Okay, so we shall start with the new chapter already that is written, that is chapter 3, honeybee. So while starting with this chapter, we will divide this into some basic portions. हामीले यसलाई के गर्छौँ, केही बेसिक पोर्सन्सहरूमा के गर्छौँ, डिभाइड गर्छौँ। अब यसमा हामीले सबभन्दा पहिले के गर्नुपर्छ त, जेनरल कुराहरू पढ्नुपर्छ, जेनरल थिङ्स है। After doing this, we'll move on to के त, morphology of honeybee, morphology of honey bee है। र यसमा एउटा अझै कुरा क्लासिफिकेसन पनि हामीले कहाँ पढ्नुपर्ने हुन्छ त, यहीँ पढ्नुपर्ने हुन्छ। अर्को नेक्स्ट कुरा हामीले यसमा के गर्ने, मर्फोलोजी पढिसकेपछि भनेको टाइप्स। यो मर्फोलोजी भनेको के हो त, external characteristics or external features है। ल, टाइप्समा हामीले टाइप्स अफ हनी बी पढ्नुपर्ने हो, हनी बी पढ्नुपर्ने हो। नेक्स्ट कुरा अब हामीले चाहिँ के पढ्नुपर्छ त, टाइप्स अफ हनी बी पढिसकेपछि हामीले life cycle of honey bee पनि पढ्नुपर्छ, जहाँबाट धेरै क्वेसन, लङ क्वेसन्सहरू आउँछ है। Life cycle of honey bee पढ्ने। Life cycle of honey bee पढिसकेपछि नेक्स्ट जुन हामीले पढ्नुपर्ने कुरा हुन्छ त्यो के हुन्छ त, इकोनोमिक इम्पोर्टेन्स। यति कुरा हामीले यदि बुझ्यौँ भने यो च्याप्टरबाट हामीले मजाले के गर्न सक्छौँ त, we can deal with the questions from this chapter हैन। We can easily deal with the questions from this chapter. So let's start from the general considerations or the general things that we need to study from this chapter है। यो तपाईहरुले कपीमा नोट गर्नु होला र त्यसपछि हामी अगाडि बढ्दै र यसरी पढ्दै जान्छौँ। ल, जेनरल कुरामा हामीले के पढ्नुपर्छ भन्दाखेरि जेनरलमा कि we have to study that honey बीको classification. क्लासिफिकेसनमा हामीले जेनरली सबभन्दा पहिले के बुझ्ने त, हनीबीलाई क्लासिफाई कसरी गर्ने। हामीले प्रिभियस च्याप्टर नै गरेका थियौँ क्लासिफिकेसन अफ लिभिङ बिङ्स, जसमा मैले सायद भने पनि थिएँ कि यसरी हामीले क्लासिफिकेसन गर्नुपर्छ। यो याद राख्ने, at the rate keep pot clear or family get sick, यो याद राख्ने। Keep pot clear or family get sick भन्दाखेरि सबभन्दा पहिले के लेख्ने त, के फर किङडम, के लेख्ने किङडम। पट भनेको पी फर फाइलम है, यो पी, सी भनेको क्लास र ओ भनेको अर्डर, एफ भनेको family, itself it is suggesting family, G भनेको तपाईको जिनस र एस भनेको तपाईको स्पिसिज। यसरी हामीले यो कुराहरू याद राख्ने। अब यसमा हामीले क्लास 10 को लागि, यो क्लास 11 12 मा जब हामीले गर्छौँ नि बायोलोजीमा क्लासिफिकेसन जब पढ्छौँ त्यति बेला यो सबै कुरा लेख्नुपर्ने हुन्छ। But for your level, class 10 को लेभलमा हामीले यो सबै कुरा गरिराख्नु चाहिँ पर्दैन। हामीले के गर्नुपर्छ त, हामीले मोस्टली के लेख्नुपर्छ भन्दा पहिले किङडम लेखौँ है। किङडम भन्दाखेरि यो केमा पर्छ त, of course it belongs to kingdom Animalia. अब त्यसपछि के छ, पी फर फाइलम। फाइलम केमा पर्छ यो त हामीले इन्भर्टिब्रेटाको अन्तर्गत के के पढाएको थियौँ त हैन। त्यसमा हामीले इन्सेक्ट्सहरू कहाँ पर्छ यो थाहा छ हामीले, एउटा इन्सेक्ट त इन्सेक्ट कहाँ पर्छ त, generally they are found in Arthropoda. Arthropoda भनेको जोइन्टेड लेग्स हुन्छ हैन। त्यसपछि यो सी भनेको क्लास, क्लास भनेको के हो यसको, इन्सेक्टा हो। के हो, क्लास is Insecta. Class केमा पर्छ यो, इन्सेक्टा। र यो वान अफ the सबभन्दा लार्जेस्ट क्लासेज हो जसमा सबभन्दा बढी अर्गानिजम्सहरू पनि पर्छन् एनिमल किङडमको भित्र। अर्को भनेको अब यहाँबाट यो फ्यामिली हामीले लेख्नु परेन होइन, र यो अर्डर पनि हामीले लेख्नु पर्दैन अहिले तपाईँहरूको लेभलमा, पछि त लेख्नुपर्छ, तर but for now you can not, you can skip this है, you can skip this. र हामीले के लेख्छौँ, सी पछि अर्को हामीसँग के छ त, जी। जी भनेको के छ त हाम्रो जिनस। यहाँसम्म यदि पनि लेख्यो भने हामीलाई चल्छ। जिनस भनेको यसको के हो त, एपिस। र मोस्टली जुन हामी आफ्नोतिर हेर्छौँ नि त्यो जेनरली भनेको कस्तो हो त, they are mostly के त इन्डियन स्पिसिज। र त्यसलाई हामीले यदि स्पिसिज पनि लेख्न चाहन्छौँ, स्पिसिज डिफरेन्ट हुन सक्छ है, त्यसैले जिनसम्म पनि लेख्दा तपाईँहरूले हुन्छ। स्पिसिज यदि लेख्नु हो भने इन्डिका भनेर पनि हामीले लेख्न सक्छौँ। के लेख्न सक्छौँ, Apis indica. So you can write Apis indica. यसको त अब साइन्टिफिक नेम के त, साइन्टिफिक नेम भनेको के हो, combination of genus and species. त साइन्टिफिक नेम भनेको हामीले के लेख्न सक्छौँ, एपिस इन्डिका। के लेख्न सक्छौँ, Apis indica. We can easily write है। यति कुरा हामीले लेख्यौँ। अब यहाँ कसैले भन्न सक्नुहुन्छ कि सर यो लेखेको इटालिक सेटालिक, त त्यो तपाईँहरूले हेर्नु होला है, मैले यतिकै अहिले फटाफट पढाउने बेलामा यसरी लेखिदिइरहेको छु है। ल, scientific name is Apis indica। ल, नेक्स्ट कुरा अब हामीले केमा हेर्ने हो भन्दाखेरि त आफ्टर डुइङ this जो जेनरल कन्सिडरेसनमा हामीले क्लासिफिकेसन गरिसकेपछि अब यहीँबाट त हामीले धेरै कुरा यसको एक्सटर्नल क्यारेक्टरिस्टिक्सहरू निकाल्न सक्छौँ। एक्सटर्नल क्यारेक्टरिस्टिक्सहरू निकाल्नुभन्दा पहिले पनि एक दुईवटा कुरा म अझै भनिदिन्छु। स्टडी अफ बीलाई के भन्छ? Study of bee, study of honey बीलाई हामी के भन्छौँ? We call it as के त? मेलाइटोलोजी। लोजी और यसको नाम के हो? एपिस हो। त यहाँबाट पनि हामीले निकाल्न सक्छौँ, एपियोलोजी पनि हामीले भन्न सक्छौँ। Some books write apicology also, so that is also fine. Apiology हामीले लेख्न सक्छौँ। यो के हो त? स्टडी हो। अब यसको रियरिङ अफ हनी बी, हनी बीको पालन गर्ने हो भने मौरी पालन, रियरिङ अफ हनी बी, यो फेरि डिफरेन्ट कुरा हो है। हनी बी पालन गर्नु र त्यसको बारेमा पढ्नु। गाई पालन गर्नु भनेको अर्थ यो होइन कि म गाईको बारेमा स्टडी गरिरहेको छु, म गाईलाई पालन गरिरहेको छु र म गाईको बारेमा स्टडी गरिरहेको छु, त्यो दुईवटा डिफ्रेन्ट कुरा हो। सो गाई मौरी पालन भन्नेलाई हामीले के भन्ने त? यसलाई एपिकल्चर भन्ने, एपिकल्चर भन्ने। यहाँबाट क्वेसन्सहरू 1 मार्क्समा सोध्न सक्छ, त्यसैले मैले यो क्वेसन्सहरू एन्सर्सहरू दिइरहेको छु। मेलाइटोलोजी, मेलाइटो भनेको डायबिटिज मेलाइटस सुन्नुभएको होला होइन। मेलाइटो भनेको वर्डको अर्थ नै के हुन्छ? हनी हुन्छ वा केही मिठो कुरा भनेको गुलियो कुरा हुनसक्छ है। त्यसैले मेलाइटोलोजी त्यसको नाम यहाँबाट आएको छ हनीबीको स्टडीलाई, वा एपियोलोजी पनि हामीले भन्छौँ। अब यसको जुन बी किपर, जुन पर्सनले चाहिँ के गर्छ त, जसले के गर्छ त मौरी पालन गर्छ, त्यसलाई हामी के भन्छौँ? बी किपर भन्छौँ नर्मल वर्डमा। तर त्यही यदि बायोलोजीको वर्डमा हामीले यसलाई भन्यौँ भने के भन्ने? र बीलाई राख्ने ठाउँलाई भनेको place where bee is kept, this is called as के? This is place is called as apiary. प्लेसलाई हामी के भन्छौँ? एपियरी। त जुन ठाउँमा राखिरहेछ त्यसलाई एपियरी भन्छौँ भने जसले पालन गरिरहेछ त्यसलाई के भन्ने त? We call them as apiarist. So these are the general things regarding के त हाम्रो overall for your honey bee. यो जेनरल कुरा हामीले बुझिराख्नुपर्ने, च्याप्टर पढ्नुभन्दा पहिले हामीले यति कुरा बुझिराख्नुपर्ने हुन्छ। अब नेक्स्ट कुरा हामी अगाडि बढौँ। जेनरल कन्सिडरेसन हामीले गरिसक्यौँ। अब नेक्स्ट हामी कतातिर बढौँ त? एक्सटर्नल मर्फोलोजी बढौँ, त्यसपछि हामी टाइप्समा जाने है। So let us move with the external morphology हैन। Now external morphology, morphology भनेकै के हुन्छ तपाईँको एक्सटर्नल क्यारेक्टरिस्टिक्सहरू जुन देखा पर्छ आँखाले हामीलाई त्यसको बडीको बनावट, त्यसलाई हामी के भन्छौँ? मर्फोलोजी भन्छौँ। त्यसको स्टडीलाई मर्फोलोजी भन्छौँ। सो एक्सटर्नल स्टडीमा यदि हेर्ने हो भने बडी is divided into, यो धेरै कुरा तपाईँहरूलाई थाहा नै छ है, किनभने तपाईँहरूले किङडम एनिमेलियाको अन्तर्गत जब मैले अर्थ्रोपोडा पढाएको थिएँ त्यहाँ मैले के भन्थेँ कि बडी is divided into के त? Body is divided into 3 parts. के हो त्यो 3 पार्ट्स? 1, 2 र 3 पार्ट। के हो त्यो 3 पार्ट? यसलाई तलबाट पनि यसो गरौँ होइन, र यसो गरिदिउँ है। So body is divided into 3 parts. First part यो हो, सेकेन्ड पार्ट यो हो र थर्ड पार्ट यो हो। यो फर्स्ट पार्टलाई हामीले के भनिदिने त? This is known as head. Second part is known as thorax र third part is known as abdomen. के भन्ने त्यसलाई? हेड, थोराक्स र एब्डोमेन। अब यसमा जुन यो हेड हुन्छ, यो हेडमा जेनरली यदि हामीले कुरा गऱ्यौँ भने बेसिक कुराहरू म लेखिदिन्छु है, सबै कुरा त यसमा चाहिँदैन हामीलाई। बेसिक बेसिक कुराहरू यदि हामीले उठाएर पढ्यौँ भने यसले हामीलाई इजी गरिदिन्छ पढ्नको लागि। सो हेडको कुरा जब हामी गर्छौँ भने this head consist of 2 compound eyes, दुईवटा कस्तो हुन्छ? कम्पाउन्ड आइज हुन्छ, ठिक छ। र 3 सिम्पल आइज, सिम्पल आइज अरू जसलाई हामी के पनि भन्छौँ? असिलिज पनि भन्छौँ है, असिली पनि भन्छौँ। अब यसमा कस्तो हुन्छ भन्दाखेरि यसैमा यदि हेर्न चाहनुहुन्छ भने दुईवटा यस्तो कस्तो हुन्छ त? ठुलो ठुलो आई, जसलाई हामी कम्पाउन्ड I भन्छौँ, र यहाँनिर 1 2 3वटा कस्तो हुन्छ तपाईँको सिम्पल I, अरू जसलाई ओसिली भन्छ। यो ओसिलीले लाइटलाई के गर्न गर्छ त? डिस्टिङ्ग्विस गर्न र ब्यालेन्स गर्न के गरिदिन्छ त? मद्दत गरिदिन्छ। र यो दुईवटा कम्पाउन्ड I हो जसले 360 डिग्री रोटेसन दिन्छ। This compound आइजले कति दिन्छ? 360 डिग्री रोटेसन दिन्छ र यसले आफ्नो चारैतिरको कुरालाई आँखा घुमाएर हेर्न सक्छ, जुन कि हामीले गर्न सक्दैनौँ। So this is a peculiar feature here. अर्को कुरा यसमा अझै हेर्ने हो भने यहाँबाट कस्तो निस्किन्छ त? एउटा यस्तो निस्किन्छ, दुईवटा त एन्टिना निस्किन्छ होइन, एक पेयर एन्टिना निस्किन्छ होइन। अर्को भनेको नेक्स्ट तपाईँको के हुन्छ त? यो एउटा यस्तो स्ट्रक्चर निस्किन्छ है। यो स्ट्रक्चरलाई हामीले के भन्छौँ? This structure is called as proboscis. Proboscis or mouth part पनि भन्छ यसलाई। यो प्रोबोसिस भनेको कस्तो हुन्छ त यसको, यसलाई माउथ लेखौँ न हैन, माउथ कन्सिस्ट्स अफ के त प्रोबोसिस हैन, र यसैले घोच्न मद्दत गर्छ। र यो कस्तो टाइपको माउथ पार्ट हुन्छ भनेर क्वेसन धेरै सोधिसकेको छ। क्लास 11 12 मा पनि तपाईले यो क्वेसन्सहरू जब एन्ट्रान्सको प्रिपरेसन गर्नुहुन्छ त्यति बेला पनि सोध्छ। एन्ड this is generally के त chewing and lapping or sucking type, lapping type हुन्छ, ठिक छ, च्युइङ एन्ड ल्यापिङ टाइप। अब जस्तै यसको अर्थ के भयो, यसले के गर्छ, च्यु गर्छ त्यसलाई र त्यसलाई के गर्छ, सोसेर आफ्नो भित्रसम्म लान सक्छ यो प्रोबोसिसको मद्दतले। जुन कि खासै जब हामी इन्सेक्टाकै अर्को यदि मस्क्युटोमा हेरौँ भने मस्क्युटोले के गर्न सक्छ, मात्रै तपाईँलाई बाइट गर्न सक्छ हैन, र त्यसले के गर्न सक्छ, सकिङ मात्रै, ब्लड सक मात्रै गर्न सक्छ, च्यु गर्न सक्दैन। त्यसरी डिफ्रेन्ट टाइप्सको माउथ पार्ट्स पनि हुन्छ। अर्को नेक्स्ट कुरा यदि यसमा हामीले गरौँ भने माउथमा यति कुरा यदि हामीलाई भयो भने हामीलाई इनफ हुन्छ, ठिक छ। माउथमा हामीलाई यति कुरा भयो भने इनफ हुन्छ। तिनवटा असिली भयो, सिम्पल आइज जसलाई हामी भन्छौँ हैन, र यो सिम्पल आइजले के गर्छ त चेन्ज इन लाइटमा के गर्छ त रिस्पोन्स गर्छ, लाइट र डार्कनेसमा के गर्छ त यसले रिस्पोन्स गर्छ। अर्को भनेको सिम्पल आइज पछि हामीले के थाहा भयो त दुईटा एन्टिना हुन्छ, माउथ पार्टमा च्युइङ र सकिङ टाइप हुन्छ, पेयर्ड टिथ फोर के हुन्छ त च्युइङ पोलेन, के हुन्छ अझै कुरा पेयर्ड टिथ जसलाई हामी के पनि भन्न सक्छौँ, म्यान्डिबल्स पनि भन्न सक्छौँ है, हैन, जसले के गर्छ त च्युइङमा मद्दत गर्छ। यो प्रोबोसिस भन्ने कुरा मैले भने हो, that is के त च्युइङमा यसले मद्दत गरिदिन्छ। र अर्को यसले के गरिदिन्छ त इन्ट्रुडर्सलाई अट्याक गर्न पनि के गर्छ त, अट्याकिङ भनेको ओफेन्समा पनि मद्दत गरिदिन्छ है। ओफेन्समा कसले मद्दत गर्छ, यो प्रोबोसिसले ओफेन्समा पनि मद्दत गरिदिन्छ। अर्को जुन स्टिङ भन्ने कुरा हुन्छ नि त्यो पछाडिबाट यहाँ एब्डोमेनबाट निस्केको हुन्छ, जसले हामीले यसले टोक्छ नि त्यो भनेको बेग्लै कुरा, त्यो म पछि पढाउँछु है, that is present in the abdominal region. अब नेक्स्ट भनेको अब हामीले के पढ्ने त, यसले प्रोबोसिसले के पनि गर्छ त टु सक नेक्टरमा, सक नेक्टर हैन, यो पनि लेख्न मिल्छ यदि एक मार्कमा सोध्यो भने। So this is all about के त your head portion. अब हेड पोर्सन भइसकेपछि यसको यदि पुरै यदि हामीले यहाँबाट लेन्थ हेऱ्यो भने अलमोस्ट के हुन्छ यो तपाईँको 9 to 20 millimetre जतिको के हुन्छ त लेन्थ हुन्छ यसको, 9 to 20 मिलिमिटरको यो होल बडीको लेन्थ हुन्छ। अर्को यदि कुरा हामी गरौँ भने हेड पछि अब हामीले नेक्स्ट कुरा गरौँ, हेड गरिसक्यौँ। Now let's talk about the thorax part हैन। So this thorax, second portion is thorax हैन। थोराक्सलाई तीनवटा पार्टमा बाँड्न सकिन्छ, 1 2 र 3, 1 2 तीनवटा पार्टमा बाँड्न सकिन्छ। जुन सबभन्दा फर्स्ट पोर्सन हो यसलाई हामीले के भनिदिने त प्रोथोराक्स, के भन्ने प्रोथोराक्स। दुई नम्बरलाई के भन्ने बिचमा छ mesothorax, we can call it as mesothorax. र तेस्रो नम्बर जुन पोर्सन छ this third number is called as के त metathorax, this is called as your metathorax. र यसरी प्रोथोराक्स, मिसोथोराक्स र मेटाथोराक्समा तीनवटा बडीको जुन हाम्रो बिचवाला थोराक्स पोर्सन हुन्छ त्यसलाई तीनवटा पार्टमा बाँड्न सकिन्छ, एउटा हेड, थोराक्स र एब्डोमेन, छाती भन्न मिल्छ है यसलाई। ल अब नेक्स्ट कुरा यसमा हामीले के बुझ्ने त प्रोथोराक्स, मिजोथोराक्स र मेटाथोराक्स हुन्छ। अब यसमा 3 पेयर लेग्स हुन्छ, यो थोराक्सबाट निस्केको हुन्छ, एक हैन र यसो भनेको 3 पेयर लेग्स हैन इच थोरासिक पोर्सन, हरेक थोरासिक पोर्सनबाट के हुन्छ त एउटा प्रोबाट, एउटा मेजोबाट र एउटा मेटाबाट, तिनटैबाट एउटा पेयर अफ के हुन्छ त लेग्स निस्किएको हुन्छ। र 2 पेयर्स अफ विङ्स हुन्छ, कति हुन्छ 2 पेयर्स विङ्स हुन्छ, 2 पेयर्स अफ विङ्स हुन्छ। अब यो विङ्स कहाँबाट निस्किसकेको हुन्छ भन्दाखेरि यो अट्याच टु के हुन्छ त थोराक्स हुन्छ, केमा हुन्छ अट्याच टु थोराक्स हुन्छ। र मोस्टली कस्तो हुन्छ त 1 पेयर लेग र 1 पेयर विङ भनेको 1 पेयर विङ, यो 1 पेयर विङ कहाँ हुन्छ तपाईँको मिजो थोराक्समा हैन, र अर्को पेयर कहाँ हुन्छ मिजो थोराक्स, यसरी निस्किन्छ यहाँबाट हैन। यो ठुलो विङ निस्क्यो र एउटा यो ठुलो विङ निस्क्यो, अर्को भनेको यहाँबाट निस्किन्छ र अर्को भनेको फेरि तपाईँको यहाँबाट, भनेको 1 पेयर फ्रम मेटाथोरेक्स। सो यहाँबाट क्वेसन सोध्न सक्छ हैन, मेटाथोरेक्सबाट यदि क्वेसन सोध्न सक्यो कि विङ्स कहाँबाट निस्केको हुन्छ त विङ्स फर्स्ट पोर्सनबाट भनेको प्रोथोरेक्सबाट हुँदैन। प्रोथोरेक्समा मात्रै के हुन्छ त वान पेयर अफ लेग्स हुन्छ। लेखिदिन्छु म साइडमा, प्रोथोरेक्समा मात्रै के हुन्छ वान पेयर लेग्स, ठिक छ। मिसोथोरेक्समा के हुन्छ तपाईँको वान पेयर विङ्स र वान पेयर लेग्स पनि हुन्छ। मेटामा के हुन्छ, मेटाथोरेक्समा फेरि लास्टवाला जुन मेटाथोरेक्सवाला पोर्सन छ वान पेयर विङ्स हैन, र अर्को के हुन्छ त हामीसँग वान पेयर विङ्स र अर्को लेग, वान पेयर लेग्स। यसलाई हाइन्ड विङ पनि भन्न सक्छौँ र यसलाई फोर विङ पनि भन्न सक्छौँ, त्यसमा कुनै खासै कुरा भएन। अगाडिवाला छ भने फोर विङ्स, पछाडिवाला छ भने हाइन्ड विङ्स, अगाडिवाला छ भने फोर लिम्ब, पछाडिवाला छ भने हाइन्ड लिम्स, यो लेख्न सक्छौँ, त्यसमा कुनै ठुलो कुरा होइन। ल, र यो थोरेक्सको कुरा भयो। अब थोरेक्स पछि नेक्स्ट भनेको हामीसँग के छ, abdomen. So let's do with के त एब्डोमेन। एब्डोमेनमा के होला त हैन, third portion is called as abdomen. अब एब्डोमेनमा के के छ, एब्डोमेनमा के के छ भन्दाखेरि बुझ्नको लागि अब यसरी बुझौँ। एब्डोमेन भनेको सबभन्दा लास्टवाला पोर्सन हो हैन। र एब्डोमेनमा जेनरली कतिवटा सेगमेन्ट हुन्छ त, this is divided into 1 2 3 4 5 6 7 8 र 9वटा। So 9 segments are there in abdomen. जम्मा कतिवटा सेगमेन्ट हुन्छ, 9वटा सेगमेन्ट हुन्छ। र यो 9वटा सेगमेन्टमा जेनरली फिमेलमा कतिवटा देखा पर्छ त भन्दाखेरि फिमेलमा हामीले 6वटा डिस्टिङ्क्ट सेगमेन्ट हेर्न मिल्छ, बाँकी सेगमेन्टहरू हेर्न मिल्दैन बाहिरबाट हेर्दा, एक्सटर्नल मर्फोलोजी हेर्दा 6वटासम्म मात्रै क्लियरली देख्न सकिन्छ। त्यही कुरा यदि हामी मेलको गरौँ भने, मेलको यदि गर्छौँ भने 7 डिस्टिङ्क्ट सेगमेन्ट्सहरू हामीलाई हेर्न मिल्छ, 7वटा डिस्टिङ्क्ट सेगमेन्ट हेर्न मिल्छ, जहाँ अब कि फिमेलमा हेर्न मात्रै 6वटा मिल्छ। अर्को यदि कुरा गरौँ भने यसैमा जुन वर्कर हुन्छ नि, वर्करवाला अहिले टाइप्समा म भन्छु, यो वर्करमा के हुन्छ त पछाडिको जुन 3 सेगमेन्ट्स हुन्छ, मैले भनेको थिएँ नि है, वर्कर बीजहरू हुन्छ, त्यसमा पछाडिको जुन यो 3 1 2 र 3वटा सेगमेन्ट हो, this is modified into के त a special organ called as sting. यो स्टिङ र यसैले यसलाई हामीले के गर्छ, हामीलाई जब हामी बीको अगाडि जान्छौँ त बीले टोक्छ नि, हामीले एकछिन दुख्छ नि, हामीले पोलेको जस्तो फिल हुन्छ, त्यो कसले गर्ने हो त त्यही स्टिङले गर्ने हो। This is last 3 segment is modified into a special organ called as stings. So यसरी हामीले स्टिङ यहाँबाट गर्ने होइन, यहाँबाट स्टिङ गर्ने है। र यसले के गर्छ, पोइजनस सब्सटान्स केही हाल्छ वा भेनम भनौँ यसको, जसको कारणले हामीले केही छिनको लागि के गर्छ त पोल्छ वा दुख्छ भन्ने कुरा हुन्छ बिचमा। अब यो सबै हामीले एक्सटर्नल मर्फोलोजी पढ्यौँ। एक्सटर्नल मर्फोलोजी पढिसकेपछि नेक्स्ट जुन हामीले अब पढ्नुपर्ने कुरा छ यसमा, that is about के त टाइप्स अफ हनी बी। के टाइप्स अफ हनी बी एकचोटि म रिभाइज गरिदिन्छु, तपाईँहरूलाई इजी हुन्छ होला होइन। अब जेनरली यदि हेर्ने हो भने क्यामेरा हल्यो हल्का, केही छैन, I will make it, ल ठिक छ, now it's fine. ल हेरौँ, 1 2 3 एक्सटर्नल मर्फोलोजीमा यदि यो क्वेसन नै सोध्न सक्छ कि define the external structure or describe about the external structure of the honey bee. हनीबीको external स्ट्रक्चरमा कुरा गर्ने हो भने हेड, थोराक्स, एब्डोमेन तिनवटा पार्ट। हेडमा के हुन्छ, दुईवटा कम्पाउन्ड आइज, दुईवटा भनेर चाहिँ भनेको वान पेयर, र तिनवटा के त सिम्पल आइज, जसलाई हामी के भन्छौँ असिली भन्छौँ, असिली भन्छौँ कसमा त इन्सेक्ट्सहरूमा असिली भन्छौँ, त्यो तिनवटा। अर्को नियर यहाँ भनेको माउथ पार्ट हुन्छ। माउथ पार्ट कस्तो हुन्छ त च्युइङ र lapping type or sucking type हुन्छ, र अगाडि यो एउटा मोडिफाइड हुन्छ प्रोबिसिस, जसले के गर्छ बाइट गर्न यहाँबाट मद्दत गर्छ, च्युइङ गर्न पनि मद्दत गर्छ, र अगाडिमा वान पेयर अफ एन्टिना हुन्छ। नेक्स्ट त्यसपछि हामी बढ्छौँ भने the middle part that is thorax. थोराक्समा generally तिनवटा सेगमेन्ट हुन्छ, प्रोथोराक्स, मिसोथोराक्स बिचवाला र पछाडिवाला मेटाथोराक्स, जसमा प्रोथोराक्स, मिजोथोराक्स र मेटाथोराक्समा सबैमा तिनवटैमा एउटा एउटा पेयर लेग्स हुन्छ, भनेको टोटल लेग कति भयो त 3 पेयर्स, यानि कि 6वटा लेग। अर्को भनेको यसमा यदि हेर्ने भने सेकेन्ड जुन मिसोथोराक्स र मेटाथोराक्स छ त्यहाँबाट एक एक पेयर लेग पनि हुन्छ र एक एक पेयर के हुन्छ त विङ्स पनि हुन्छ। त विङ्सको टोटल नम्बर सोध्यो भने 2 पेयर्स अफ विङ्स, ठिक छ। त्यसरी हामीले बुझ्यौँ। अब अगाडितिर आऊ भने यो अझै पछाडि त्यसको जाउँ भने के हुन्छ त यहाँनिर the last part of the body that is के त एब्डोमेन। एब्डोमेनमा के हुन्छ तपाईँको 9वटा सेगमेन्ट हुन्छ। फिमेलमा 6वटा सेगमेन्ट हुन्छ र तपाईँको जेनरली मेलमा हेर्ने हो भने 7वटा सेगमेन्ट देखिन्छ कम्प्लिटली। हुन त 9वटा सबैमा हुन्छ, तर फिमेलमा 6वटा मात्रै देखिन्छ र मेलमा 7वटा देखिन्छ। र त्यसैको जुन वर्कर बिजहरू हुन्छ त्यसको पछाडिको जुन 3वटा सेगमेन्ट हुन्छ नि, त्यो 3वटा सेगमेन्ट के हुन्छ, फ्युज भएर के बनिसकेको हुन्छ, एउटा स्पेसल अर्गन जसलाई के भन्छौँ हामी त स्टिङ भन्छौँ। This is called as के त स्टिङ। सो यसरी हामीले बुझ्नु पर्ने हुन्छ। मैले भने थिएँ फिमेलमा 6वटा मात्र हुन्छ, त पछाडिको जुन त्यो 3वटा हुन्छ त्यो केमा मोडिफाइड भएको हुन्छ त स्टिङमा मोडिफाइड भएको, त्यही वर्कर हुन्छ। अहिले अब हामी टाइपमा बुझ्छौँ है। टाइप्स अफ बीज। अब टाइप्स अफ बीजमा यो एक्सटर्नल स्ट्रक्चर त बुझ्नुभयो, यसलाई म मेटिदिन्छु बरु है। इजी हो च्याप्टर है, यसमा धेरै खासै केही पनि छैन। सो एकदम इजी भएर पढ्ने र जति कुरा म यहाँ बताइरहेको छु त्यसबाट क्वेसन्सहरू हेर्ने, क्वेसन्स पनि म बरु लास्टमा हेरिदिन्छु हैन। अब हामीले के पढ्ने त टाइप्स अफ बीज। टाइप्समा, अब टाइप्समा सबभन्दा पहिले पढ्ने कुरा के त? अब टाइप्समा सबभन्दा पहिले पढ्नुपर्ने कुरा भनेको हाम्रो यहाँनिर कतिवटा टाइप हुन्छ त। Type generally 3 types of bees हुन्छ। कति हुन्छ? 3 टाइप्स अफ बीज। र त्यो 3 टाइप्स अफ बीज के के हो त? 1 नम्बर क्विन बी, 2 नम्बर तपाईँको क्विन बी पछि अर्को के हुन्छ त ड्रोन बी, र तेस्रो भनेको वर्कर बी। कस्तो? 3वटा, क्विन, ड्रोन र वर्कर। अब यो हामी सँगैसँगै पढ्दै जाउँ, यो यसरी पढ्दै गयौँ भने हामीलाई इजी हुन्छ, किनभने यसको डिफरेन्स धेरैचोटि सोधिदिन्छ क्या, र डिफरेन्स सोधिदियो भने हामीलाई अलिकता गाह्रो हुने चलन पनि छ। ल त्यही हिसाबले अब क्विनको हामी सबभन्दा पहिले गऱ्यौँ। क्विन भनेको के हो त? यसको सेक्स के हो त? नामैबाट लागिरहेछ फिमेल होला, के होला? फिमेल हो यो, this is female. Drone भनेको नामबाट के लागिरहेछ तपाईँहरूले? ड्रोन भन्ने बित्तिकै कस्तो लाग्छ त? सेक्स यसको के होला त? मेल होला। र यो वर्कर भनेको कस्तो हुन्छ त? यसको सेक्स के हुन्छ? फिमेल नै हुन्छ, तर यो के हुन्छ त? स्टराइल हुन्छ। भनेको this can not give birth to babies, भनेको यो स्टराइल हुन्छ, तर यो के हुन्छ? क्विन भनेको स्टराइल हुँदैन, फर्टाइल हुन्छ, जसले बर्थ दिन सक्छ। यसको नम्बर कति हुन्छ? नम्बर भनेको क्विनको एउटा मात्रै हुन्छ, एउटा बिहाइभमा एउटा मात्रै के हुन्छ त? क्विन हुन्छ। त्यस्तै अर्को यदि यसको ड्रोनको हामीले गरौँ भने 100देखि 500 वा केही बुकले के पनि लेख्छन् भन्दाखेरि 200देखि 500 पनि लेख्छन्। So 100 to 500 that is the better option we have. Worker, अब वर्करको के हुन्छ त? वर्करले सबैलाई फिड गर्छ, सो यसको सबभन्दा बढी मात्रा हुनसक्छ। यसको नम्बर भनेको 20 to 80,000 हुनसक्छ है। 20 to 80,000 यसको के हुनसक्छ? टोटल नम्बर हुनसक्छ। अर्को यदि कुरा हामीले गरौँ भने साइजमा हेरौँ भने सबभन्दा ठुलो भनेको this is the largest drone. ड्रोनको size कस्तो होला त? ड्रोन भनेको तपाईँको स्मलर द्यान के हुन्छ त? क्विन हैन, स्मलर द्यान क्विन। र अर्को भनेको वर्कर भनेको स्मलेस्ट हुन्छ, सानो सानो हुन्छ। हेर्नु नि चाइनिज मान्छेहरूले धेरै काम गर्न सक्छ नि, हेर्छ नि स्ट्यामिना बढी हुन्छ, त्यही हिसाबले यसलाई त काम गर्नु छ, बडी सानो हुन्छ र फुर्तिलो बढी हुन्छ यो हैन। ल अब अर्को कुरा विङ्सको कुरा गरौँ क्विनमा भने, क्विन भनेको विङ्स कस्तो हुन्छ त तपाईँको? यसको विङ्स के हुन्छ? अन्ली यसरी लेखौँ न, wings smaller than the body, wings smaller than the body, बडीभन्दा के हुन्छ त? विङ्स स्मलर हुन्छ कसको? क्विन बीको। ड्रोनको यदि कुरा गरौँ भने यसको के हुन्छ त? यो ब्ल्याक हेरी र स्ट्रङ्गर हुन्छ के, ब्ल्याक हुन्छ, कलर पनि हेर्ने हो भने ब्ल्याक हेरी एन्ड स्ट्रङ्गर हुन्छ, धेरै स्ट्रङ्गर हुन्छ। विङ्स पनि यसको के हुन्छ त तपाईँको मोस्टली के हुनसक्छ त? पावरफुल विङ्स हुन्छ। कस्तो हुन्छ? पावरफुल विङ्स। कस्तो हुन्छ? पावरफुल विङ्स हुन्छ। र एब्डोमेनको कुरा गर्ने हो भने एब्डोमेन कस्तो हुन्छ तपाईँको? फ्ल्याट एब्डोमेन हुन्छ यसको। वर्करको कुरा जब हामी गर्छौँ भने this worker bees are के त जेनरली यसलाई धेरै दूर दूरसम्म उडेर जानुपर्ने छ, खाना बनाएर ल्याउनु पर्ने छ त्यहाँबाट होइन, नेक्टरहरू ल्याउनु पर्छ भनेको विङ्स के हुन्छ त? एकदम स्ट्रङ हुन्छ, स्ट्रङ्गेस्ट विङ यसको हुन्छ है। ल अर्को नेक्स्ट यसको विक विङ हुन्छ है। ल क्विन पछि नेक्स्ट ठाउँमा हामी अब केसमा जाउँ त भन्दाखेरि एजको कुरा गरौँ भने यसको कति दिनसम्म बाँच्न सक्छ? लाइफ स्प्यान हेर्छौँ भने लाइफ स्प्यान भन्दाखेरि 2 to 5 इयर्ससम्म हुन्छ। यसको कति हुन्छ? 2 to 5 इयर्ससम्म लाइफ स्प्यान हुन्छ होइन। र जेनरली अर्कोहरूको के हुन्छ त? मोस्टली तपाईँको लाइफ स्प्यानहरू कम हुँदै जान्छ। ड्रोनको त्योभन्दा कम हुन्छ। ड्रोन भनेको त डाइज आफ्टर मेटिङ। जब यो क्विन बीसँग मेट गर्छ नि त्यति बेला यो के हुन्छ त डाई भइहाल्छ। अरू वर्करको यदि कुरा गरौँ भने यसको तपाईँको 6 विक्स टु 6 मन्थसम्म के हुन्छ त यसको लाइफ स्प्यान हुने हुन्छ। यसको कति हुन्छ? 6 विक्स टु 6 मन्थसम्म यसको के हुन्छ त लाइफ स्प्यान हुन सक्छ। अब नेक्स्ट कुरा क्विनमा यदि अझै हामीले गर्ने हो भने क्विनले के गर्छ, यसको काम के हो त अन्ली एग लेइङ है। क्विनले अन्ली एग लेइङ काम गर्छ। ड्रोनले के गर्छ त अन्ली मेटिङ, भनेको क्विनलाई फर्टिलाइज गर्ने काम मात्रै गर्छ है। क्विनसँग सेक्सुअल रिलेसनसिप राख्ने काम मात्रै गर्छ, अरू केही पनि काम छैन। सेक्सुअल रिलेसनसिप राखेपछि मात्रै के हुन्छ, यो डाई भइहाल्छ, तुरुन्तै डाई भइहाल्छ। सेक्सुअल रिलेसनसिप राख्यो होइन, मेटिङ गर्यो, मेटिङ गरेपछि के हुन्छ, यसको केही भाइटल अर्ग्यानहरू जुन हुन्छ त्यो लस्ट भइहाल्छ र यो डाई भइहाल्छ। त्यसपछि तपाईँको वर्कर बी, अब बाँकी सबै काम कसले गर्ने हो त वर्कर बीले गर्ने। यसले के गर्छ त वर्कर बीले is the most hard working, यसले के गर्छ त मोस्ट हार्ड वर्किङ। र यसले बाहिरबाट के गर्छ त तपाईँको फ्लावरहरूबाट के गर्छ त नेक्टार लिएर आउँछ, त्यसबाट के गर्छ पोलन ग्रेन्सहरू लिएर आउँछ, नेक्टार्सहरू लिएर आउँछ। र यसकोसँग के हुन्छ त यसको जुन बडीको एक्सटर्नल मर्फोलोजीमा हेर्नुहुन्छ भने यसको खुट्टामा एउटा के हुन्छ त पोलेन बास्केट हुन्छ, त्यसमा यसले पोलेन पनि टाँसेर के गर्छ त एक ठाउँबाट अर्को ठाउँ यदि फुलबाट फुल गइरहेछ र पोलन ग्रेन्स क्यारी गरिरहेछ भने this process is called as के पोलिनेसन, इजन्ट it? हामीले भन्छौँ नि the process of transfer of anther होइन, वान फ्लावरबाट एन्थर टु अर्को फ्लावर अफ स्टिग्मा, अर एउटै फ्लावरको एन्थर टु स्टिग्मामा गयो भने त्यसलाई पोलिनेसन भन्छौँ नि हामी। हो, त्यो काम पनि कसले गर्छ, यो वर्कर बिजहरूको कारणले नै हुन्छ। र त्यसमा भएको भित्र जति पनि अब यसले जति पनि बच्चाहरू दिइरहेछ त्यो सबैलाई हेरचाह गर्ने काम पनि कसको हो त वर्कर बीको काम नै। यसले के गर्छ नेक्टर चुसेर ल्याउँछ, त्यो नेक्टर अब अर्कोलाई दिन्छ होइन, एउटा नेक्टर यसले चुसेर ल्यायो होइन, अर्को बीजलाई त्यसले माउथ टु माउथ ट्रान्सफर गर्यो, त्यसले के गर्यो त जुन बी हाइभमा जुन सेल्सहरू हुन्छ त्यसमा के गर्छ त डिपोजिट गर्छ र त्यही नेक्टारबाट पछि के हुन्छ जति डेभलपिङ हाम्रो इन्सेक्ट्सहरू छ त्यो सबै जति पनि बीजहरू छ त्यो डेभलपिङ बीजहरूलाई पनि त्यहीँबाट के हुन्छ त मिल्छ सबै, र त्यसले के गर्छ त यसरी आफ्नो फुडको रूपमा त्यसलाई प्रोड्युस गर्छ। So this is all about के त हाम्रो डिफ्रेन्ट टाइप्स अफ बीज। अर्को कुरा यदि हामीले गऱ्यौँ भने अब टाइप्स अफ बीज हामीले पढिसकेपछि we have to move further with के त लाइफ साइकल। लाइफ साइकलमा अब तिन चारवटा कुरा पढ्नुपर्ने हुन्छ हामीले। टाइप्स हामीले पढ्यौँ होइन, अब टाइप्स पछि नेक्स्ट is life cycle, र यसपछि यो च्याप्टरै सक्छ किनभने एउटा इकोनोमिक इम्पोर्टेन्स मात्रै बाँकी रहन्छ। लाइफ साइकलमा दुई तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ, टाइप्स होइन, र अर्को यो थ्री टाइप्स हामीले टाइप्स पढिसकेका छौँ होइन। अब जब टाइप्स हामीले गरिसकेका छौँ भने नेक्स्ट we should do के त the life cycle होइन, life cycle of honey bee. अब life cycle of honey bee बुझ्दाखेरि कसरी बुझ्ने हो त कि लाइफ साइकलमा के के हुन्छ सबभन्दा पहिले त त्यो बुझ्नु पर्यो। अब लाइफ साइकलमा के के हुन्छ भन्दाखेरि generally it has 4 stages. कति हुन्छ? 4 स्टेजेस। त्यो 4 स्टेजेस के के हो त? एग, लार्भा होइन, त्यसपछि प्युपा र एडल्ट। के हुन्छ? एग, लार्भा, प्युपा र एडल्ट। यो चारवटा के हुन्छ त स्टेजेस हुन्छ हामीलाई लाइफ साइकलमा। अब लाइफ साइकलमा यसरी चारवटा स्टेजेस हुनुको कारणले नै हामी यसलाई के पनि भन्छौँ त we simply call it as के त मेटामर्फोसिस भन्ने प्रोसेस पनि भन्छौँ, because this organism goes through the 4 stages in their life cycle and this process is called as के त मेटामर्फोसिस। अब नेक्स्ट कुरा यसमा हामीले के बुझ्ने त अब एउटा एउटा गरेर हामी सबैको बारेमा पढ्ने त एक नम्बर हेरौँ, यसरी एकको बारेमा पढौँ। अब एक भनेको एगवाला स्टेजमा के हुन्छ, अब एगवाला स्टेजमा के हुन्छ भनेर बुझ्नु हो भने यसरी बुझ्नुहोस्। एग भनेको जेनरली कसले दिने हो त given by or laid by के त क्विन बी। कसले दिने हो त क्विन बीले दिने हो। अब हेरौँ क्विन बी जुन हुन्छ नि त्यो हामीले टाइप्समा पढ्यौँ कि क्विन बी एउटा मात्रै हुन्छ र त्यसकोसँग मेनी के हुन्छ त तपाईँको त्यसले जेनरली हाम्रो मेल बीहरू जुन ड्रोन छ त्यसले के गर्छ त मेटिङ गर्छ। मेनी ड्रोन बीहरू है, हेर मेनी ड्रोन बी होइन, र एउटा के हुन्छ त वान क्विन बी। जब दुवैको बिचमा के हुन्छ त मेटिङ हुन्छ। मेनी धेरैवटा ड्रोन बीहरू, र ड्रोन बीहरूमा मैले टाइप्समा पनि भनेको थिएँ कि ड्रोन बीहरू के हुन्छ त मोस्टली त्यसको एउटै काम हो, मजाले खाने र के गर्ने त? मेटिङ गर्ने। कसकोसँग त? क्विन बीसँग। त्यति मात्र, त्यसलाई केही काम गर्नु पर्दैन होइन। They are fed by के त? वर्कर बिज which are के त? Sterile female. So दुईवटा फिमेल नै हुन्छ र एउटा मात्रै मेल हुन्छ, जसलाई हामी के भन्छौँ? ड्रोन भन्छौँ। र यो ड्रोनले के गर्छ त? क्विनसँग के गर्छ त? मेटिङ गर्छ। अब जब क्विनसँग मेटिङ गर्छ त क्विन एउटै हो र मेनी ड्रोन बीले के गरिरहेछ? मेटिङ गरिरहेछ। मेटिङ गर्ने बित्तिकै के हुन्छ? ड्रोन बीको लाइफ स्पेन धेरै सानो हुन्छ र यसले के गर्यो भने जब मेटिङ गर्छ नि त मेटिङ गर्ने बित्तिकै यसको के हुन्छ त? भाइटल जुन अर्गन्सहरू हुन्छ त्यो लस्ट भइहाल्छ र त्यसको कारणले यो मेटिङ गरिसकेपछि मरिहाल्छ। त्यसको यति काम मात्रै हो हाम्रो जेनरली ड्रोन बीको। अब यसले के गर्छ त? स्पर्म्स यताबाट दियो होइन, यसले यताबाट के दिन्छ त? एग्स दिन्छ होइन। अब धेरैवटा बीहरूले के गरिरहेछ, एउटा क्विन बीसँग मेटिङ गरिरहेछ भने त्यो सबै स्पर्म्सहरू त स्टोर गरेर राख्नु पऱ्यो। कसले? क्विनले। त क्विनले त्यसलाई केमा स्टोर गर्छ त? These sperms are stored in the spermatheca of the queen. भनेको what is spermatheca भनेर पनि सोध्यो भने के लेख्ने? The organ or the place in the queen's bee body where the sperms are stored after के त generally the mating with the male bee or drone bee. अब यो स्पर्मेथिकामा मेनी के हुन्छ त? स्पर्म्सहरू हुन्छ र क्विनले के दिन्छ? आफ्नो एग्स दिन्छ। यो स्पर्मेथिकामा जब एग्स र स्पर्मेथिकामा भएको हाम्रो जुन स्पर्म छ त्यसले जब फ्युजन गर्छ त्यहाँबाट के हुन्छ तपाईँको? फर्टिलाइज्ड एग निस्किन्छ। कस्तो निस्किन्छ? फर्टिलाइज्ड जाइगोट भनौँ न, जसलाई हामी के भनौँ? जाइगोट हुन्छ। मेल र फिमेलले फर्टिलाइजेसन गरिसकेपछि के हुन्छ त? जुन एगमा मेल र फिमेल दुवैको हुन्छ that is called as के त? जाइगोट भन्छौँ हामीले। हो त त्यो जाइगोट के हुन्छ? फर्टिलाइज हुन्छ एग्स र स्पर्मेथिका। अब यो क्विनले जेनरली दिने भनेको 3000 जति एग एक दिनमा दिन सक्छ, 3000 एग्स एक दिनमा दिन सक्छ। त सबै त फ्युजै हुँदैन मेलसँग, केही के हुन्छ त मात्रै अनफर्टिलाइज पनि रहिसक्छ। भन्दाखेरि जुन रिमेनिङ के हुन्छ त? रिमेनिङ एग्स हुन्छ होइन, जो फर्टिलाइज भइसक्यो र त्यसपछि रिमेनिङ जुन एग हुन्छ they are now के त? अनफर्टिलाइज्ड एग्स होइन, अनफर्टिलाइज्ड एग्स। अब यो फर्टिलाइज्ड एग्समा जुन हुन्छ जेनरली त्यसले के बनाउँछ? यो फर्टिलाइज्ड एग्सहरूले जेनरली तपाईँले के बनाउँछ फर्दर गएर? This will develop in के त? फिमेल के त जेनरली बीज। फिमेल बीजमा हामीले के के पढाएको छौँ त? क्विन, एउटा क्विन बन्छ र एउटा के बन्छ त तपाईँको वर्कर बन्छ। के भन्छ? वर्कर बन्छ यसबाट। र जुन अनफर्टिलाइज्ड एग छ यसबाट पनि केही डेभलप्ड हुन्छ। यो जुन डेभलप हुन्छ अनफर्टिलाइजबाट जुन अर्ग्यानिजम डेभलप हुन्छ त्यो के हुन्छ तपाईँको? ड्रोन बी हुन्छ। के हुन्छ? ड्रोन अर मेल बीज यहाँबाट के हुन्छ त? डेभलप हुन्छ। त यसरी यो एगको कहानी भयो। अब एगमा पनि यदि अझै हामीले हेर्ने हो भने ड्रोन बी र यसको कुरा गर्दा भने क्रोमोजोमको कुरा गरौँ त क्रोमोजोम जेनरली हेर्ने हो भने क्रोमोजोम कति हुन्छ तपाईँको? यहाँबाट म सिकाइदिन्छु र क्रोमोजोम जेनरली कति हुन्छ? 16 पेयर्स हुन्छ नर्मली सोध्यो भने बीमा होइन। त्यो कसको लागि हो त? फिमेलको लागि। फिमेलमा के हुन्छ? 16वटा कहाँबाट आइरहेछ? यहाँबाट, र 16वटा यहाँबाट, भनेको 16 16 कति भयो? 32। That is के त 32, भनेको 16 पेयर्स अफ एग्स केमा हुन्छ त? क्रोमोजोम्स इन के त जेनरली तपाईँको फिमेल बीजमा, जसमा के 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 आउँछ त? वर्कर र तपाईँको के त क्विन दुवैमा। अर्को यदि हामीले मेलको कुरा गर्छौँ भने त यो त अर्को जुन 16वटा जुन फिमेलबाट आउनु थियो त्यो त लिएकै छैन, अनफर्टिलाइज्ड एग हो यो होइन, फिमेलबाट मात्रै आइरहेछ, मेलबाट जुन 16वटा आउनु थियो त्यो आएकै छैन। भनेको यसमा जुन बाँकी रहन्छ यसमा जम्मा कतिवटा रहन्छ त? 16 पेयर्स मात्रै रहन्छ, 16 वटा क्रोमोजोम्स मात्रै रहन्छ, 16वटा क्रोमोजोम्स मात्रै हुन्छ, यसमा पेयर्स हुँदैन किनभने यो एउटैबाट आएको, फिमेलबाट मात्रै आएको, मेलवाला यसमा फ्युजै भएको छैन। र यो प्रोसेस जसबाट यो अनफर्टिलाइज्ड एग्स डेभलप्स इन्टु के त drone, this is called as के त पार्थिनोजेनेसिस। के भन्छ त्यो प्रोसेसलाई? पार्थिनोजेनेसिस। यो पनि हामीले याद राखौँ होइन, पार्थिनोजेनेसिस, पी फोर पापा, यसरी याद राखौँ, पी फोर पापा। पापा के हुन्छ? मेल, भनेको मेल केबाट डेभलप हुन्छ त? पार्थिनोजेनेसिसवाला प्रोसेसबाट याद हुन्छ। यसरी पनि हामीले यो कुरालाई याद राख्न सक्छौँ। अब नेक्स्ट कुरा यसमा अझै हामीले दुई चारवटा कुरा अझै पढ्नुपर्ने है। यो भयो एग। अब यो एगको कुरा यति गरिसकेपछि एगमा जेनरली कतिवटा हुन्छ त? जुन सुरुमा एग दिन्छ नि यसले कतिवटा त 3000वटा जति एग्स दिन सक्छ होइन। अब त्यो एग्सको सुरुको पोजिसन कस्तो हुन्छ त? अपराइट पोजिसन हुन्छ। टोटल यसको ड्युरेसन 3 डेज हुन्छ होइन। र सुरुको फर्स्ट डेमा कस्तो हुन्छ? अपराइट। सेकेन्ड डेमा यो कस्तो हुन्छ त? यसो तेर्सो भइदिन्छ हल्का, र फोर्थ डेमा यो पुरै यस्तो हरिजोन्टल भइदिन्छ। यसरी फर्स्ट डेको पोजिसन सोध्यो भने अपराइट, त्यसपछि यस्तो, त्यसपछि यसको यदि साइजको कुरा गऱ्यौँ भने पिन साइज हुन्छ। कस्तो हुन्छ त तपाईँको? पिन साइज भनेको 0.5 to 1 millimeter in के हुन्छ त साइज हुन्छ यो एक। र यसको टोटल नम्बर भनेको 3000 हामीले पढि नै सकेको छौँ। टोटल ड्युरेसन भनेको कति हुन्छ तपाईँको? 3 डेज हुन्छ र after 3 days it develops into के त लार्भा। अब यसमा एउटा कुरा अझै भनिदिन्छु म कि यो यहीँबाट सबै त के हुन्छ, सबै त यहीँबाट डेभलप भइरहेछ। अब यहाँबाट डेभलप हुँदा के हुन्छ कि केही क्विनमा डेभलप भइहाल्छ र केही के हुन्छ त जेनरली वर्कर बीमा डेभलप हुन्छ। कसरी हुन्छ तब यो सबै काम कसमा डेभलप हुन्छ, जुन अहिलेको वर्कर बी छ हैन। अब वर्कर बीले दुई टाइपको कुरा दिन्छ है, एउटा रोयल जेली हैन र अर्को तपाईँको के दिन्छ त तपाईँको बी ब्रेड। सुरुको यो, यसपछि हामी के पढ्छौँ, लार्भा पढ्छौँ। अब लार्भामा के हुन्छ त, लार्भल स्टेज, ल म लार्भल स्टेज सुरु गर्छु, त्यसपछि नै यो लेख्छु त अलिकता बढी क्लियर हुन्छ तपाईँहरूको। 3 डेज पछि यो केमा ह्याच हुन्छ त लार्भामा। After 3 days it completes into के त एग स्टेज खतम भइहाल्छ र now comes के त लार्भल स्टेज, लार्भा स्टेज। अब लार्भा स्टेजमा के हुन्छ त, अब लार्भा स्टेजमा जेनरली हेर्ने हो भने यो कस्तो हुन्छ त, व्हाइट माइक्रोस्कोपिक हुन्छ। कस्तो हुन्छ, माइक्रोस्कोपिक इन स्ट्रक्चर हुन्छ, व्हाइट हुन्छ कलर यसको, माइक्रोस्कोपिक इन स्ट्रक्चर हुन्छ र विदाउट लेग्स एन्ड आइज हुन्छ, without legs and eyes develop भएको हुँदैन, त्यो भनेको प्युपावाला स्टेजमा डेभलप हुने। अब यति बेला लार्भल स्टेजमा जेनरली सबैलाई 3 दिनको लागि 4 3 डेज एभ्रीबडी जति पनि एग्स छ त्यो सबैलाई के फिड गराउँछ वर्कर बीले, रोयल जेली। र त्यसपछि त्यो 3 दिनपछि after 3 days of this stage के हुन्छ त, only one gets royal jelly र बाँकीलाई के फिड गर्छ र रेस्टलाई के फिड गर्छ, bee bread feed गर्छ। यसरी हुन्छ, यसरी हामी बुझौँ। त जसले यो 3 दिनपछि पनि कन्टिन्युसली रोयल जेली खाइराख्यो त्यसलाई हामीले के त्यही पछि गएर केमा डेभलप हुन्छ, क्विन बीमा। र जसले बाँकी कुरा खान्छ, यो बी ब्रेड खान्छ, त्यो केमा डेभलप हुन्छ त, that will develop in worker bees भनेर त्यो कुरा यहाँबाट क्लियर राख्ने। अब यो रोयल जेली र बी ब्रेड हो के? रोयल जेली भनेको जेनरली तपाईँको यङ वर्कर्सहरूले के गर्छ, यङ वर्कर्सहरूको के हुन्छ त तपाईँको एउटा फेरिन्जियल ग्ल्यान्ड हुन्छ उनीहरूसँग है। त्यो फेरिन्जियल ग्ल्यान्डले के प्रड्युस गर्छ त, रोयल जेली प्रड्युस गर्छ। त्यसबाट जुन निस्किन्छ त्यो रोयल जेली हो, यङ वर्कर्सहरूले प्रड्युस गर्ने। र जेनरली तपाईँको एडल्ट वर्कर्सहरू जुन छ वा ओल्ड वर्कर्सहरू जुन छ नि, तिनीहरूले के गर्छ त्यो फेरिन्जियल ग्ल्यान्डबाट त्यस्तो सेक्रेसन हुँदैन र त्यो जुन सेक्रेसन हुन्छ त्यसलाई के भन्छौँ हामी, बी ब्रेड। यसमा जेनरली के हुन्छ त प्रोटिनेसियस हुन्छ, भेरी प्रोटिनेसियस है, प्रोटिन्सको मात्रा धेरै हुन्छ रोयल जेलीमा। र बी ब्रेडमा भनेको के हुन्छ तपाईँको पोलेन होइन र प्लस के हुन्छ हनी हुन्छ, यति मात्रै हुन्छ यसमा। सो यो धेरै प्रोटिनवाला कुरा खायो भने सबभन्दा ठुलो गएर को बन्छ त तपाईँको हैन, त्यसको पुरै बडी विकास हुन्छ र सबभन्दा बढी चाहियो कसलाई, क्विनलाई। त त्यसरी अब यसमा हेरौँ न, यसरी क्विन छ, तपाईँको ड्रोन छ भनेको सबैको आफ्नो आफ्नो कामबाट छ। त्यसैले यसलाई के पनि भन्छ, कोलोनियल पनि भन्छ कि एउटा कोलोनीमा बस्छ यो बी हैन, र त्यसैको लागि यसलाई कोलोनियल एनिमल पनि भन्छ। र यो फर्स्ट हो इन्सेक्टहरूमा जो कोलोनीमा बसिरहेको थियो र सबैको वर्क के थियो त डिभाइडेड थियो, त्यो कुरा पनि हामीले बुझ्ने। अब लार्भाल स्टेजमा यो 3 डेजसम्म रोयल जेली र आफ्टर 3 डेज के हुन्छ त वान गेट्स रोयल जेली र बाँकीले के गर्छ त बी ब्रेडमा के गर्छ, फिड गर्छ। यो मस्ट फिडिङ स्टेज हो है। सबभन्दा बढी यदि क्वेसन सोधे कुन स्टेजमा फिड गर्छ भन्दा सबभन्दा बढी भोक लागेको स्टेज भनेको लार्भल स्टेज हो, किनभने यसले आफू सबै न्युट्रिसन सबै लिन चाहन्छ र ताकि पछि गएर यसको विकास राम्ररी हुन सकोस्। सो यो मस्ट फिडिङ स्टेज हो होइन। यसमा सबभन्दा बढी यसले के गर्छ त खाना खान्छ इन the larval stage. अर्को नेक्स्ट भनेको लार्भा अब के हुन्छ, it goes under moulting. कुन प्रोसेसको अन्डर जान्छ यो, माउल्टिङको अन्तर्गत केमा जान्छ, several moulting before spinning, before spinning हैन, स्पिन हुन्छ यसरी टर्न भएर यो केमा जान्छ त स्पिनिङ अ कुकुन। कुकुन भनेको हार्ड सेल माथितिर आउँछ यसको, जसले यसलाई अब केमा लार्भल स्टेजबाट केमा पठाउँछ त प्युपल स्टेजमा पठाउँछ हैन। त्यो कुकुनमा यसले के गर्छ आफूलाई ढाक्छ। अन the sixth day भनेको 3 डेको लागि यो पनि यता फर्दर गर्छ र सिक्स्थ डेमा गएर अब यो केमा चेन्ज हुन्छ त तपाईँको this will change into के त a larva, this will change, larva will change into a pupa. अब यसमा जेनरली क्विनको यदि हेर्ने हो भने क्विनको लार्भल स्टेज कति हुन्छ तपाईँको, क्विनको लार्भल स्टेज तपाईँको हुन्छ 5 to 6 days हैन। ल त्यसपछि क्विन पछि नेक्स्ट हुन्छ हामीसँग वर्कर बीज। वर्कर बीको यदि हामीले हेर्ने हो भने त्यही 6 डेज हुन्छ, 6 or 7 days होइन। र क्विन वर्कर र त्यसपछि ड्रोनको यदि हेर्ने हो भने ड्रोनको तपाईँको हुन्छ 6 to 7 days यसको टोटल लाइफ स्पेन के को त लार्भल स्टेजको, ठिक छ। लार्भल स्टेजको टोटल लाइफ स्पेन त्यो पुरै सबैको लागि 3 डेज मात्रै थियो के त एगवाला स्टेज। लार्भामा यसरी हुन्छ। अब लार्भा पछि नेक्स्ट स्टेज आउँछ यसको, that is known as pupa. Larva पछि के आउँछ? The next stage is that is known as pupa. Pupa बाहिर आज न्यु इयर छ है, चाइनिज न्यु इयरको इभ हो आज, भोलि यिनीहरूको न्यु इयर हो, त्यसैको खुसीमा पटाखाको आवाज तपाईँहरूले सुन्न सक्नुहुन्छ है। प्युपा, लार्भा पछि next stage is known as के त प्युपा। प्युपा भनेको यसमा के हुन्छ त लेग्स विङ्ग्सहरू के भइहालेको हुन्छ त डेभलप हुन थाल्छ, legs wings and eye develops. अब यस्तो लेग्स विङ्ग्स र आईहरू डेभलप हुन्छ भने यस्तो प्रोसेसलाई हामीले के भन्ने त हिस्टियोजेनेसिस। हिस्टियोजेनेसिस भन्ने भनेको अर्ग्यान्सहरू डेभलप हुने वा टिस्युहरू डेभलप हुने भनेको हिस्टियोजेनेसिस। र एउटा के हुन्छ हिस्टियोलाइसिस पनि हुन्छ, हिस्टियोलाइसिस। अब यसबाट निस्किनको लागि यसले के गर्छ त, अब बाहिर निस्किनको लागि लास्टमा यो स्टेजको लास्टमा आफ्नो केही टिस्युजहरूलाई आफै खान्छ र त्यसबाट खाएर त्यो च्यातेर बाहिरतिर निस्किन्छ। त्यो प्रोसेसलाई भन्छौँ हामी हिस्टियोलाइसिस भनेको eating or breaking of tissues, त्यसलाई हामीले के भन्ने त हिस्टियोलाइसिस। लाइसिस वर्ड लाग्यो भने that is breakdown, genesis word लाग्यो भने that is formation, ठिक छ। ल नेक्स्ट भनेको प्युपल स्टेजमा अझै के कनिन्छ। अब यसमा क्विनको हेर्ने हो भने 8 डेजको हुन्छ। क्विनको कति हुन्छ तपाईँको जेनरली 8 डेजको हुन्छ प्युपल स्टेज। वर्करको तपाईँको यदि हेर्ने हो भने that is almost 12 days होइन। र तपाईँको ड्रोनको हेर्ने हो भने 14 डेज हुन्छ के त यसको total life span in the pupal stage. अब नेक्स्ट कुरा यदि हामीले गर्ने हो भने the next thing is यसरी अब त्यसबाट निस्किँदा यो के हुन्छ अब एडल्ट बन्छ। And now comes the adult stage, this will be your adult stage. अब एडल्ट स्टेजमा जेनरली के हुन्छ, all three types of adults are होइन form, all three types of adults के हुन्छ त फर्म हुन्छ। र जेनरली एडल्ट्सहरूमा जब फर्मेसन हुन्छ नि त त्यसमा जुन तपाईँको मेल जुन हुन्छ त्यो जेनरली के हुन्छ त आफ्टर 1 विक मात्रै होइन, आफ्टर 1 विक मात्रै त्यसले के गर्न सक्छ त फिमेल जुन क्विन बी हुन्छ त्यसकोसँग के गर्न सक्छ त कप्युलेसन गर्न सक्छ। So this is all about your के त लाइफ साइकल अफ your. सबभन्दा बढी यसमा फिडिङ स्टेज भनेको के हो त? सबभन्दा बढी फिडिङ स्टेज तपाईँको लार्भा र सबभन्दा इनएक्टिभ स्टेज भनेर कसलाई भन्छ? प्युपालाई। इनएक्टिभ स्टेज अर्ग्यान्सहरू कुन स्टेजमा बन्छ भन्दाखेरि पनि pupa. Organogenesis or histogenesis also takes parts in के त अर्ग्यानोजेनेसिस भनेको त सुरुबाट बनिरहेको हुन्छ त कम्प्लिट बनिहाल्छ कति बेला त मोस्टली तपाईँको प्युपल स्टेजमा, ठिक छ। अब त्यसपछि यो बाहिर निस्किन्छ र यसले आफ्नो कामहरू गर्न थाल्छ र त्यहीँबाट वर्कर बीहरू त्यहीँबाट सुरु गरिहाल्छ आफ्नो काम। सुरुमा त्यसले के गर्छ त हेरचाह गर्छ, जुन सानो सानो अरू अरू एग्सहरू छ त्यसको अरू मौरीहरू जुन हुन्छ त्यो भित्रमा त्यो सबै बनाउँछ होइन। र त्यसपछि तपाईँको त्यो व्याक्सहरू क्रिएट गर्छ, सबै कुराहरू अरूलाई हेरचाह गर्ने सबै काम त्यहाँ चाहिँ उनीहरूले सुरु गरिसकेको हुन्छ। र आफ्टर फर्दर समटाइम्स के हुन्छ त्यो त्यहाँबाट निस्केर बाहिरबाट आफ्नो वर्कर बिजहरूले पनि काम गर्न सुरु गरिसक्छ र बाहिरबाट के गर्छ ल्याउन सक्छ। अब यसै कन्डिसनमा अब एउटा के भयो, एउटा क्विन बी छ यसमा होइन, एउटा कल्नीमा एउटै क्विन बी हुन्छ। अब केही समयपछि त्यो क्विन बीले के गर्छ आफूसँग केही 2-4 हजार 5 हजार अरू वर्कर्सहरूलाई लिएर ड्रोन्सहरूलाई लिएर के गर्छ त्यो आफ्नो त्यो बिहाइभ छोडिदिन्छ र बाहिर जान्छ होइन, अर्को बिहाइभमा गएर बस्छ, किन क्विन त एउटै रहन सक्छ। भने त्यो कन्डिसनमा त्यो प्रोसेसलाई के भन्ने कि the migration of queen bee from one beehive to another beehive, this is called as के त स्वार्मिङ। यो क्वेसन सोध्छ है, स्वार्मिङ याद राख्ने है, यो स्वार्मिङ पनि सोध्छ। यसबाट दुई चारवटा टर्म्सहरू स्वार्मिङ, पार्थिनोजेनेसिस, एपिकल्चर होइन, मेलाइटोलोजी, यो टर्म्सहरू याद राख्ने 1 मार्क्समा सोध्न सक्छ। अब यति गरिसकेपछि हामीले नेक्स्ट कुरा के बुझ्ने त अब यसको इकोनोमिक इम्पोर्टेन्स, यसको यो सबै हामीले बुझिसकेपछि नेक्स्ट will cover के त इकोनोमिक इम्पोर्टेन्स। र यसबाट 4-5 मार्क्सको क्वेसन्सहरू, यसबाट 4-5 मार्क्सको क्वेसन्सहरू आउँछ है। इकोनोमिक इम्पोर्टेन्स भनेको बढी सोध्ने गर्ने कुराहरू हो। ल यहाँ हेरौँ त इकोनोमिक इम्पोर्टेन्स। सबभन्दा पहिले भनेको it gives us honey, honey दिन्छ, which is के त हाइली न्युट्रिसियस, which is के हाइली न्युट्रिसियस हैन, हाइली न्युट्रिसियस हुन्छ। र अर्को भनेको यसले केमा मद्दत गर्छ त? हनीबाट के पनि बन्छ त? Honey is used in के त? Honey is used in making medicines, मेडिसिन्समा पनि यसको के हुन्छ त? काम लाग्छ। अर्को भनेको हामीले सानो हुँदा खोकी सोकी लाग्दा मम्मीले त्यो अदुवा र मही के भन्छ मह खुवाउनु हुन्थ्यो नि, मह भनेको हनी होइन, त्यसको पनि एउटा मेडिकल इम्पोर्टेन्स पनि छ। अर्को भनेको व्याक्स जुन प्रड्युस हुन्छ होइन, व्याक्स प्रोड्युस्ड है is used to make lipsticks, candles etc। Candles बनाउन पनि के हुन्छ त? त्यसको युज हुन्छ। वुमेनको मेकअपको लागि जुन लिपस्टिक्सहरू हुन्छ त्यो पनि के हुन्छ त? व्याक्सबाट बन्छ। तेस्रो कुरा यो भयो। चौथो कुरा यदि हामीले गऱ्यौँ भने अर्को भनेको यसले हामीलाई के पनि दिन्छ भन्दाखेरि यो जुन व्याक्स र यतिको कुरा त भइसक्यो, नेक्स्ट कुरा यसले के दिन्छ यो इकोनोमिक इम्पोर्टेन्समा एउटा अझै कुरा भनेको यो एपिकल्चर जुन छ नि, apiculture has become one of the best farmings and earnings can be done by the farmer in a very short time. Very short टाइममा धेरै अर्निङ पनि गर्न सक्छ। यो पनि के हो त? एउटा खुबी नै इकोनोमिक इम्पोर्टेन्स नै हो। यो इकोनोमी बढ्छ कन्ट्रीको। एपिकल्चरहरू गर्यो धेरैजनाले भने, जस्तै माछा पालन गर्छ त्यस्तै मौरी पालन गर्यो भने हो कि त्यसरी त्यसमा पनि काम दिन्छ। अर्को फिफ्थ भनेको यसमा हामीले के हेरौँ त? यसले के दिन्छ त? यो it makes us discipline. यो एउटा सोसल फ्याक्टर भयो है, त्यसले मैले लास्टमा लेखेँ डिसिप्लिन। अब हेर न, सबैको आफ्नो आफ्नो काम छ, सबैले आफ्नो आफ्नो काम एकदम टाइममा गइरहेछ, डिभिजन भएको छ लेबरको। त्यसले हामीलाई पनि के सिकाउँछ कि हामीले पनि धेरै काम गर्नुपर्छ, सबैले डिभाइड गरेर एकदम डिसिप्लिन्ड वेमा बस्नुपर्ने हुन्छ। कोलोनियल कुराहरू पनि यसले सिकाउँछ। यो पनि एउटा यसको के हो त? Importance. So this is all about के त? Honey bee. र यतिबाट नै मोस्टली क्वेसन्सहरू सोध्छ र यो सबै कुरा यदि हामीलाई याद भयो भने हामीले यसबाट कुनै पनि क्वेसन मिस गर्दैनौँ। And I am looking further for your questions. Let's see what are the questions. र म छ भने तपाईँहरू मलाई पठाउनु होला क्वेसन्स, त्यहीँ कमेन्ट बक्समा राखिदिनु होला। I will try to see it. र केही नयाँ क्वेसन हुन्छ भने I will try to reply it and make again a new video applying आस्पेक्ट्सहरू जुन हुन्छ, एप्लाइड आस्पेक्ट्सहरू, क्वेसन्सहरू कसरी सल्भ गर्ने त्यसमा पनि मैले गरिदिन्छु है। So this much for today. Will talk about the next chapter in the next lecture है। So this much. Thank you all of you.